स्वागत छ हजुरलाई।
हजुर, धन्यवाद सर।
हजुरको शुभ नाम?
मेरो नाम भूमिनन्द दुलाल।
हजुर।
म मण्डन देवपुर नगरपालिका वार्ड नम्बर 6 काभ्रे यहीँ बस्छु। म मेरो घर यहाँभन्दा 200 मिटर जति पर छ। म श्री भीमेश्वरी माध्यमिक विद्यालय भीमटार सिन्धुपाल्चोकमा कार्यरत शिक्षक हुँ। र त्यो जुन दिन घटना घटेको छ त्यस दिन म आएपछि म जहिले पनि 11 12 पढाउन म बिहान जान्थेँ, विशेष 12 पढाउन। त्यस दिन चाहिँ म गाह्रो भयो, अलिक शारीरिक कष्टका कारणले गर्दा अरू कारणले गर्दाखेरि म 10 बजी मात्रै गएँ। र बाटोमा 10 बजेर लगभग 20 मिनटको समयमा केशवलाई मैले बाटोमा भेटेँ, त्यहाँ भोलाबाट भन्ने भेटेँ। भेट्दाखेरिमा चाहिँ उसले बाइक हाँकेर ल्याएको रहेछ, टक्क बाइक रोक्यो।
केशव भन्नाले यहाँको घरको जेठाजु।
केशव दुलाल, जेठाजु केशव दुलाल है। अनि उसले टक्क बाइक रोक्यो। रोक्ने बित्तिकै अनि उसले चाहिँ आएपछि त राम्रो तरिकाले चाहिँ यसो हेर्थ्यो, तर आँखा अलिक घुमायो, अनुहारमा उसको निराशा, अलि निराशा थियो, निलो अनुहार लागेको थियो। अनि उसले एउटा रोकेर चाहिँ के भन्यो भने त्यो मासु के कुखुराको पैसा कसले दिने भनेको उसले गर्यो। अनि कुखुरा चाहिँ मेरो घरमा पनि मान्छेहरूले चाहिँ कुखुरा खाएका थिए। अनि कति हो भने 550, मसँग अहिले पैसा छैन, म आजै दिउँला भनेर मैले भने। अनि उसको अनुहारमा अलिकति नैराश्यता आएको हुनाले कतै यसलाई चिन्ता छ, कतै पिर छ जस्तो मलाई शङ्का चाहिँ लाग्यो। ऊ बाइक ऊ गयो र म स्कुल गएँ पढाएँ। अनि आउँदाखेरिमा चाहिँ तपाईँको 3 बजे 4 बजेको टाइम थियो कि नि, चौकीबाट ढाडा चौकीभन्दा यतापट्टि आउँदाखेरिमा तपाईँको चाहिँ एकजना त्यहाँ महिलाहरूले चाहिँ के भन्नु भने, ए बाबु तपाईँहरूको गाउँमा चाहिँ घटना घटेको छ, वास्तवमा चाहिँ अब तपाईँलाई थाहा छ भनेर उहाँले गर्नुभयो। मलाई अचम्म लाग्यो बा, मलाई थाहै छैन, हेट एउटा टिचर भएको मान्छे थाहा पाउनु पर्छ भनेदेखि उहाँले गर्नुभयो। ठिकै छ, गएर थाहा पाइहाल्ला नि त भनेर मैले भनेँ। अनि यसो यसो भएछ, सरिताको हत्या गरियो भन्दा म छाडा खसे जस्तो भएँ। वास्तव भेट्दाखेरिमा चाहिँ अलिकति थियो अनुहार चेन्ज, नैराश्यता थियो, अलिकति चेन्ज आएको थियो।
किनकि बिहानै तपाईँले जेठाजुलाई भेट्नुभयो त्यस्तो अवस्थामा, किनकि अनुहारमा नैराश्यता थियो भन्नुभयो उहाँले।
अनि त्यसैले भेट्दा म त दङ्ग परेँ, छाडा खस्या जस्तो भयो। वास्तवमा सरिता दाहाल जुन दुलाल छन्, यी नानी भनेको चाहिँ एउटा मैले देखेको चाहिँ बिए थर्ड इयरमा पढ्दै गरेँ, बिहान गाईको दुध बेच्ने, काम गर्ने, कमाउने। र वास्तवमा उनले के भन्थ्यो भने आफूमा जुन पाएको भाग छ त्यसलाई चाहिँ उनले चाहिँ राम्रो मान्थिन्। त्यो एउटा दिमाग चाहिँ केही न केही बिग्रिएको केटालाई उसले दिँदाखेरि पनि उनलाई आशा थियो, नैराशा थिएन। म यो केटालाई म बलियो बनाउँछु, रोग लागेको उपचार गराउँछु, बुवा आमालाई आउँछ पाल्नु भएको यसलाई म मोटो घाटो बनाउँछु, सभ्य बनाउँछु भनेर उनले बिचरा त्यो श्रीमानलाई सँगसँगै लिएर काममा हिँड्थिन्। उनले श्रीमानलाई असाध्यै राम्रो रूपमा हेर्थिन्, माया गर्थिन्। घरका जनावरलाई पनि उनले नराम्रो व्यवहार कसैलाई गर्दैनथिन्। तर सत्य यथार्थ निष्ठावान व्यक्ति कसैले झोकेर चाहिँ खासै बोल्दैनथिन्। स्पष्ट वक्ता हो। अब मैले किन झोक्नु भयो, म गल्ती गर्दिनँ, म अरूले मलाई अलिकति मात्रै माया दिए म सबैले म सहयोग गर्छु। मलाई घर जानुको मलाई माया चाहिएको छ। म 6 महिना हुँदा मेरो आमा भित्र जानुभयो, 11 वर्ष हुँदाखेरि मेरो बा भित्र जानुभयो। मलाई अलिकति मात्रै माया दिएदेखि म यो घर राम्रो गरेर देखाउँथेँ भने उनको चाहिँ आशा थियो। उनले वास्तवमा चाहिँ मैले चाहिँ सुनेअनुसार मलाई नागरिकता बन्नु पऱ्यो, म सहकारी जागिर खान्छु र मेरो जीवन स्तर सुधार्छु भनेर भन्ने कुरा उनले गरेर थियो अरे।
हजुर
तर वास्तवमा त्यही कुरालाई लिएर चाहिँ उनीहरूले नागरिकता बन्ने एउटा अधिकारबाट उनीहरूले वञ्चित गरे। अनि यसो मतलब के त भन्दा नागरिकता बनेपछि जागिर खान्छे अथवा चाहिँ अंश लिन्छ, अंश लिएर सम्पत्ति लिएर गएर तपाईँको चाहिँ विदेश जान्छे, कता चाहिँ उसले कुल्लम ठोक्छ उनीहरूलाई लाग्यो।
हजुर
तर उनीहरूले के बुझ्न सक्यो भने आजभोलि जमानामा, आजको कानुनमा अब बुवा आमाले अंश बन्ना गरिदिने खासै छैन, कमाएर खाने हो। त्यहाँमाथि वडा अध्यक्षको चाहिँ सही स्पष्ट रूपमा चाहिन्छ, त्यो वडा अध्यक्षको कुरा गर्न सकिन्छ, त्यसै कसै सम्पत्ति लिएर हिँड्ने त होइन। उनीहरूको भावना वास्तवमा चाहिँ सङ्कुचित भावना उनीहरूमा थियो। वास्तवमा हेर्ने भने केशव दुलाल विदेश गएर चाहिँ पैसा कमाएको मान्छे, करोडौँ पैसा कमाएको मान्छे, उसको मिसेस चाहिँ यहाँ चाहिँ माध्यमिक प्राइमरीमा पढाउने शिक्षिका, यस्ता व्यक्तिहरूमा एउटा चाहिँ धन सम्पन्न पढे गुनेका यस्ता व्यक्तिमा पनि वास्तवमा चेतना छैन, विवेक छैन भने हामीले को मान्छेबाट विवेक हुन्छ र कसलाई पत्याउने? त्यही भएर यस्ता जुन व्यक्तिहरू हुन् जसले घटना घटाए, अब एउटा घरमा चारवटा कोठा, पछाडिपट्टि छ दुईवटा कोठा, तर अगाडिपट्टि चारवटा कोठामा तल्लो कोठा चाहिँ सुदीपको चाहिँ बुढाबुढीमध्ये एउटा कोठा ऊ बस्ने सुदीप, माथिल्लो कोठा चाहिँ उसको मिसेस बस्ने, जुन मृतक सरिता बस्ने। किनभने त्यो चाहिँ बिरामी भएको अवस्थामा पछि सुधार केन्द्रमा लगेर विश्व भइसकेपछि एउटै कोठा उनीहरू बस्ने, पल्लो कोठा चाहिँ पितामाता अब सासु ससुरा बस्ने, माथिल्लो कोठा चाहिँ केशव र केशवको मिसेस त्यो मिस बस्ने। त्यस्तो हुँदाखेरिमा एउटा घर एउटा कोठा चाहिँ अब घटना घटेको छ, बसेका छन् तल, लास छ माथि। त्यो घटना घटेको वास्तवमा चाहिँ ओल्लो कोठा पल्लो कोठा काहीँ न काहीँ केही न केही थाहा हुनुपर्छ, के ढडो गर्ने, अब चाहिँ उनीहरू छ नि माडिनुपर्ने हरेक लक्षण हुन्छ।
हजुर, ढकढक गर्नुपर्ने एउटा
त्यस लक्षण वास्तवमा चोटा लहर सुधाको रासमा केही पनि छैन।
जस्तो यो घटना हेर्दा चाहिँ योजनाबद्ध गरे जस्तो देखिन्छ हो।
घटना मुतिर घटाए र माथि आए, एकदम स्पष्ट रूपमा योजनाबद्ध जस्तो छ।
हजुर,
किन छ भने यदि आत्महत्या हो अथवा चाहिँ त्यस्तो हो भनेदेखि त त्यहाँ उनीहरूको चाहिँ एक्सप्रेसन, ओहो मेरो हाम्रो बुहारी मरिन्, यस्तो भयो उस्तो झुन्डेर मरिन् भनेर रुनुपर्ने कराउनु पर्ने त्यस्तो त्यो केही पनि छैन वास्तवमा चाहिँ। अनि अर्को कुरा, एउटाले मात्रै मारो भन्नलाई एउटाले मात्रै एउटा चाहिँ दुब्लो कमजोर शक्ति नभएको एउटा चाहिँ श्रीमानले एउटा बलियो काम गरेर खान सक्ने महिलालाई चाहिँ हतियार प्रयोग गरेको छैन। होला रड प्रयोग गर्यो, डोरी प्रयोग गरिएको छ, तर आकाशमा मार्न सक्ने सम्भावना छैन।
जस्तो उहाँले चाहिँ मैले गुलेलीको रबरले मारे भन्नुहुन्छ, तर यहाँ घटनास्थलमा त चाहिँ भेटियो होला कि भेटिएन भन्ने कुरा पनि छ।
होइन, गुलेलीको रबरले चाहिँ मारेको लागि मार्नलाई चाहिँ गुलेली रबरले कस्दाखेरिमा चाहिँ उच्चुपो लाएर बस्ने अवस्था पनि छैन।
हजुर,
उनले चाह्यो भने त्यहाँ सुदीप दुलाल दुई तिनजनालाई फाल्न सक्ने बल तागत छ नि त, अब कसरी मार्न सक्छन्? अनि उसले मार ल मार, तिमी मार, म चाहिँ मर्छु है भनेर चाहिँ उनीहरू बस्छन् कसैले? दुनियाँमा संसारमा मान्छेलाई केदेखि डर लाग्छ? कालदेखि डर लाग्छ। सहज रूपमा म मर्छु भनेर कसैले भन्छ? भन्दैन नि। उनलाई टर्चर दिए त कसले? सासू ससुरा जेठाजु र जेठानीले दिएछ। उनको श्रीमानले खास टर्चर केही पनि दिएको छैन। उनको अलिकति मनस्थिति अलिक कमजोर हो, त्यही पनि उपचार गरेपछि ठिक हुँदै आएको छ। बिचरा त्यो सुदीप दुलाल त मेरो मिसेस नभइकन म बस्नै सक्दिनँ भनेको उसले चाहिँ अभिव्यक्ति दिँदै हिँडेको छ। मलाई मिसेस धेरै माया गर्छन्, मलाई बाबाआमाले गरे भन्दा राम्रो व्यवहार गर्छन् भनेर उसले भनेको छ भने उसले सहज रूपमा कसरी मार्न सक्छ?
जस्तो एउटा नारीको लागि नागरिकता, एउटा बिहे दर्तासम्म दिन नसक्ने कस्तो घर परिवार जस्तो लाग्छ तपाईँको, जुन एउटा तपाईँ त शिक्षक पनि हुनुहुन्छ।
वास्तवमा पैसा यो परिवारमा के छ भने पैसा भने सर्वेसर्वा हो, पैसै ठुलो हो, पैसा भए सबै जे पनि हुन्छ र पैसाको बलमा चाहिँ जे पनि गर्न सकिन्छ भन्ने उनीहरूमा आडम्बर चलेको छ। र यिनीहरूमा वास्तवमा के छैन भने दुईवटा कुरा छैन, चेतना पनि केही छैन, वास्तविकता पनि केही पनि छैन र विवेक भन्ने शून्य छ। किनभने एउटा कुरा विचार गरौँ, ल ठिक छ, आज मरेर चाहिँ ल उनीहरूले मानव कानुनलाई उनले झुक्क्याए, समाजलाई झुक्क्याए, सबैलाई झुक्क्याए पनि माथिबाट उदाकाल झुक्क्याउन सक्दैन, नम्बर एक। नम्बर दुई, उनीहरूले गल्ती गरिसकेपछि तपाईँको चाहिँ कुनै पनि हालतमा अरू त्योभन्दा पछि राम्रो काम गरे पनि मनले शान्ति त पाउँदैन। हामीले कुनै पनि हालतमा चाहिँ हाम्रो बुवालाई हामीले मार्यौँ भनेको मनमा त जहिले पनि रहन्छ नि, त्यो वास्तवमा उनीहरूले बुझ्न सकेनन्। भोलि गएर उनीहरूले मारे, ल सम्पत्ति तपाईँको चाहिँ अब सबै अंश पनि उनीहरूले खाए, त्यो खाए पनि भोलि मेरो मनले शान्ति पाउँदैन, समाजले कुनै दिन थाहा पाउँछ, हामीलाई वितृष्णा हुन्छ। हामीले चाहिँ अब यही ठाउँ सधैँभरि रहनुपर्छ, सधैँ बाँच्नुपर्छ, हामीले असल संस्कार हाम्रो छोराछोरीले सिकाउनुपर्छ भने उनीहरूले बुझाएर रोइछन्।
जस्तो कि
पढेर र सम्पत्ति कमाएर मात्रै वास्तवमा चाहिँ सभ्य हुँदैन। मानिसमा हुनुपर्छ, विवेक हुनुपर्छ, यो राम्रो यो नराम्रो, यो गर्न हुने काम यो गर्न हुने काम, यो गर्नु हुने कुरो यो गर्न हुने कुरो, यो असल यो खराब छुट्याउन सक्यो भने उसले थोरै पढ्यो भने केही गर्दैन, धेरै पढ्यो भने केही गर्दैन। विवेक हुनुपर्छ
एउटा तपाईँले भन्नुभयो एउटा शिक्षित मान्छे पढ लेखेका जुन जेठानीले पनि शिक्षिका हुनुहुन्छ भन्ने कुरा आएको छ, उहाँ जस्तो एउटा शिक्षित परिवारले सम्पत्तिको लागि एउटा बुहारीलाई त्यस्तो निर्घात हत्या गर्नु भनेको कतिसम्म नाजायज, कतिसम्म तुच्छ लाग्छ तपाईँलाई चाहिँ?
एकदम। वास्तवमा चाहिँ उनको व्यवहारले गर्दा यो राष्ट्र यो समाज सबैलाई बिगारेको छ। उनीहरूले केही नभए पनि ल ठिक छ, अब झगडा भयो, रिस उठ्यो, ल गाली गरे, एक थप्पा दिए, घरमा चाहिँ त्यति भएपछि अनि ए अरूले चाहिँ पिट्न थाल्यो, के गर्न थाल्यो भने बुहारी मान्छे वास्तवमा ए नगर हुँदैन, विशेष गरी चाहिँ मार्न थाल्ने मार्नु हुँदैन, कहाँ हुन्छ भन्नुपर्छ, रोक्न खोज्नुपर्छ। बुहारी मान्छे शिक्षित भएको मान्छेले नभए पल्लो घरमा हार गुहार लाउनुपर्छ, तर केही पनि छैन, विवेक शून्य। उल्टो त्यहाँ पल्लो घरमा बत्ती बल्छ, यता बत्ती नबाल्ने, उता बत्ती बाल्दैन, यतापट्टि बत्ती बाल्ने, यस्ता यस्ता कुराहरू त सुन्नमा आएको छ। हल्ला एउटा भनिन्छ a bad rumours travels fast, खराब कुरा त चाँडो हल्ला फैलिन्छ। यस्ता यस्ता कुराहरू आएछन्। नराम्रो कामको चाहिँ हल्ला त्यति चाँडो हुन्छ, नराम्रो काम हो। अब आज जम्मा कति एक हप्ता भयो संसारभरि चाहिँ यो घटना गएको छ।
जस्तो तपाईँको अब यो उहाँहरू फर्किएर यदि न्याय उहाँहरू निर्दोष भएर यही गाउँ समाजमा आएर बस्नुभयो भने एउटा तपाईँको समाजले हेर्ने दृष्टिकोण धेरै फरक हुन्छ र तपाईँले उहाँको लागि त केही अब केही सोच्नु भएको छ होला, यस्तो मान्छेलाई राख्न हुन्छ हुँदैन, केही तपाईँहरू बिच केही सल्लाह केही भएको छ? जस्तो समाजले पनि हेर्ने दृष्टिकोण
समाजले हेर्ने दृष्टिकोणमा बिल्कुल फरक आउँछ। समाज त्यही उनीहरूको चाहिँ अब भोलि गएर यही ठाउँमा फर्केर आयो भने उनीहरूको मर्दा पर्दा कसैले मतलब गर्दैन। श्राद्ध गर्ने बाहुनले म श्राद्ध गर्नु, म ब्राह्मणहरूले हामी श्राद्ध गर्नु त्यसो गरेर आउँदैन भनेको छ। यहाँ कोही मान्छे मर पिता बुढी मऱ्यो भने त्यहाँ लास उठाउन कोही पनि आउँदैन, कसैले सहयोग पनि गर्दैन। उनीहरूलाई चाहिँ कुमानवको रूपमा।
उनीहरू हेरिन्छ। यी वास्तवमा मानव होइनन्, यी मान्छे होइनन्, यी कलङ्क हुन्। यी कलङ्कलाई हामीले केही गर्ने, यिनले राम्रो काम गरेर उनीहरूले प्रशंसा पनि पाउँदैनन्, नराम्रो काम गरेर त्यो सच्याउने मौका पाउने त अब कुरै छैन, किनभने उनीहरूले खराब काम गरिसकेका छन्। त्यस कारणले उनीहरू समाजबाट एक्लिन्छन्, नाङ्गिन्छन्। यसले गर्दा सारा सभ्यता, सारा संस्कार, समाज उनीहरूले भताभङ्ग पारेका छन्। अब एउटा कुरा के विचार गर्छ भने ल यही घरमा दसैँ आयो भनेर अब ज्वाइँ छोरी आउने जाने बस्ने के कसरी, इष्टमित्र हेर्ने दृष्टिकोण के, अरू मान्छेले हेर्ने दृष्टिकोण के, भाइचाराको सम्बन्ध खोइ। वास्तवमा दुःख गरेर पसिना गरेर रात दिन दुःख गर्दा मान्छे पुगेको छैन, अझ गाह्रो छ, निर्वाह गर्न गाह्रो छ, काम गर्दा गर्दै यस्तो छ भने यस्तो खराब आचरण, खराब व्यवहार भइसकेपछि भोलि गएर उनीहरूले के गरौँला भनेर सोचेका होलान्।
जस्तो समाजमा कुहिसके उहाँहरू चाहिँ।
उनीहरू समाजमा कुहिसके, उनीहरू मुख देखाएर हिँड्ने ठाउँ छैन, स्पष्ट रूपमा छैन।
हजुर,
एउटा उदाहरणलाई भन्नु ल, अब उसको छोराले एक्लैले चाहिँ हत्या गरे भने एहे सुदीपले त यस्तो हत्या गरेछ, यस्तो दिमाग त खतम थियो, लोग्ने दाजुभाइ के गरौँ भनेर ओल्लो घर पल्लो घर समाज अनि माइती बोलाउनुपर्छ। ओल्लो घर पल्लो समाज माइती बोलाएपछि अब कानुनलाई खबर गर्नुपर्छ, त्यसपछि समाजले गर्छ चाहिँ उसले।
माइती पनि बोलाइएन रे, अनि माइती आउँदा माइतीसँगै झगडा पनि गरियो भन्ने कुरो पनि आएको छ त्यस दिन।
होइन, म त्यस दिन आइपुगेको थिइनँ, तर मैले सुनेअनुसार के भने अब तिमीहरूले सके तिमीहरू गर, मैले सके मैले गर्छु भनेर केसोबाट चाहिँ
त्यसको अर्थ भनेको त तपाईँको प्रशासन पनि मै किन्छु, सबै चिज मै किन्छु र न्याय म निर्दोष भएर आउँछु भन्नुको अर्थ नै हो।
मै किन्छु, मसँग पैसा छ, पैसा भएर हो, पैसाको भरमा सबै कुरा हुन्छ भनेर भन्ने कुराहरू चाहिँ देखिन्छ।
अब यो केसमा पैसाको भरमा, सम्पत्तिको भरमा सबै कुरा होला।
उसले सोचेको हो, हुँदैन, पैसा भरमा केही पनि हुँदैन। यहाँ हाम्रो कानुनले, हाम्रो संविधानले स्पष्ट रूपमा दोषीलाई कारवाही गर्छ र समाजलाई, माइती पक्ष घरपक्ष सबैलाई चित्तबुद्धो आन्सर दिन्छ, चित्तबुद्धो व्यवहार गर्छ।
यस्तो सामूहिक हत्या गर्ने एउटा हत्यारा भनौँ, जुन जसले हत्या गर्ने हत्यारै हत्या गर्ने उहाँहरूलाई चाहिँ कस्तो कारवाही भए हुन्थ्यो?
सबैले आशा गरेका छन्।
नेपाल सरकारले यस्तो कारवाही दिँदा ठिक हुन्छ तपाईँको विचारमा मनमा लागेको?
मेरा मनमा लागेको संविधानको धारा, संविधानको उपधारा, ऐन, नियम होइन, यसमा चाहिँ उल्लेख भएको जुन नियम छ त्यो नियमलाई नमिचिकन उनीहरूलाई हदैसम्मको कारवाही दिनुपर्छ। त्यसो भएमा सरिताको आत्माले पनि शान्ति पाउँछ र समाजले पनि टिट फर ट्याट भन्छ, जस्तालाई जस्तै हिँडालाई निस्तै भन्छ।
हस्, धन्यवाद।
हाम्रो आशा यही नै हो सर।
हस्, धन्यवाद।
धन्यवाद सर।